Hello friends, welcome to my channel. धेरै टाइमपछि चाहिँ म भिडियो गर्दैछु साथीहरू। हजुरहरू चाहिँ सबैजना सन्चै पनि हुनुहुन्छ होला। र फ्रेन्ड्स, म चाहिँ तिज ताका चाहिँ एकदम पसलमा चाहिँ बिजी भएको हुनाले चाहिँ अरू अगाडि अगाडिको भिडियोहरू पनि हाल्न पाइनँ र भिडियोहरू सुट गर्न पनि पाइनँ नि त साथीहरू। हजुरहरूले चाहिँ बाध्यता पनि बुझिदिनु हुनेछ। र मलाई चाहिँ युट्युबमा चाहिँ एकदम भिडियोहरू हाल्न चाहिँ एकदम रहर लाग्छ, त्यही भएर चाहिँ ढिलै भए पनि म चाहिँ हाल्ने गर्छु भिडियोहरू, चाहे भ्युज धेरै आओस् या थोरै आओस्, र मलाई चाहिँ राख्न एकदम मनपर्छ। किनभने आफूलाई मनमा लागेको कुराहरू भन्न पाइन्छ नि त साथीहरूसँग, त्यही भएर। र यसरी चाहिँ पसलमा हामी हस्बेन्ड वाइफ चाहिँ एकदम बिजी थियौँ, त्यही भएर भिडियोहरू चाहिँ अपलोड गर्न पाइनँ। र अहिले चाहिँ टाइम पाएको बेलामा तिजको चाहिँ भिडियोहरू अपलोड गर्दैछु साथीहरू। र तिजको बेलामा चाहिँ पसल भएपछि कतै दर खान रमाइलो गर्न पनि जान पाइनँ, दिनभरि पसलमा पनि थकित भएर काम गर्नु पऱ्यो र दिनभरि रातभरि चाहिँ थकितै भइयो साथीहरू, दिनभरि काम गर्नु परेपछि चाहिँ। र यहाँ चाहिँ सबै कस्टमरहरू चाहिँ आउनुभएको थियो आफूलाई चाहिने सामान लिन चाहिँ, र हामी चाहिँ एकदम खुसी थियौँ किनभने हामीले सोचेको भन्दा पनि बढी कस्टमरहरू चाहिँ हाम्रो पसल चाहिँ भिजिट गर्न आउनुभएको थियो र किन्नहरू सामान किन्न पनि आउनुभएको थियो। र फ्रेन्ड्स, हाम्रो पसलको सब चाहिँ पहिरन कुर्ता एन्ड साडी कलेक्सन हो। र हजुरहरूले इन्स्टाग्राम, फेसबुक र टिकटकमा पनि यो नाम सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो पसलको भिडियोहरू, रिल्सहरू चाहिँ हेर्न सक्नुहुनेछ र पसल भिजिट गर्न। आज तिजको दिन चाहिँ मामा घरको छेउको मन्दिरमा चाहिँ हामी सबैजना भेटेर नाच गान कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। सबै सानीमा हजुरहरू र माइजूहरू त्यता पनि कुरेर बसिरहेका छौँ। र हजुरहरूलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। र धेरै टाइमपछि चाहिँ मैले भिडियो सुट गर्दैछु, त्यसैको लागि चाहिँ हजुरलाई सरी पनि भन्न चाहन्छु, किनभने टाइम नै पाएको थिइनँ पसलको व्यस्तताले गर्दा। र डाइरेक्ट तिजको भिडियो चाहिँ हजुरहरूलाई सुट गरेर देखाउँदैछु। आशा छ हजुरहरूले चाहिँ मन पराइदिनु हुनेछ र जतिसम्म सक्छु त्यति नै भिडियो चाहिँ सुट गरेर देखाउनेछु। मामा घरको छेउतिर चौतारीनेरिको चाहिँ मन्दिर हो। र मन्दिरको पनि पहिला पनि यो मन्दिरको भिडियो चाहिँ हजुरलाई सुट गरेर देखाएको थिएँ मैले तिजको टाइम हुने बेलामा चाहिँ। र त्यही नै छ। र चापी लगाइरहेको छु मन्दिरमा चाहिँ। पहिला एकचोटि हजुरहरूलाई नि यहाँ पूजा गर्दाखेरिको भिडियो चाहिँ मैले देखाएको थिएँ पहिला तिजको। र यहाँ चाहिँ तुलसीको घट। र आज चाहिँ व्रत पनि छ साथीहरू। तिजको दिनमा चाहिँ पानी पनि नखाइकन व्रत बसिन्छ। र मैले चाहिँ 12 बजेपछि चाहिँ पानी चाहिँ खाएको छु। कसै कसै चाहिँ बेलुकासम्म नै पानी नखाइकन चाहिँ व्रत बस्नुहुन्छ। र आफ्नो आफ्नो हेल्थको कुरा हो। श्रीमानको लागि चाहिँ पानी पनि नखाइकन व्रत बस्नुहुन्छ। यहाँ चाहिँ छेउमा नै सानो खोला छ, मजाले बगिरहेको छ, त्यति ठुलो चाहिँ छैन। सायद पानी परेको टाइममा चाहिँ ठुलो आउँछ होला, अहिले सानो बगिरहेको छ। सबैजना भेट भइराख्नु भएको छ गीत गाउनुको लागि। चेयरहरू पनि मिलाउँदै हुनुहुन्छ। ज्योति हजुरआमा सानीमाहरू टाढा टाढाबाट आएर चाहिँ सबैजना जम्मा हुनुभएको छ। अन्त गीत हेर्न जानुभन्दा चाहिँ सबैजना मिलेर अनि भेट भएर गीत गाउनु भन्ने सोचले त्यही अनुसार नै व्यवस्थित गर्दै हुनुहुन्छ। र दिनभरि व्रत बस्नु भएको हुनाले चाहिँ त्यो व्रतलाई पनि भुलिन्छ नि त रमाइलो गऱ्यो भने। र त्यही अनुसार चाहिँ सबैजना रमाइलो गर्नुहुन्छ। र सानीमा र माइजू पनि, माइजू र सानीमा पनि, सानीमा सानीमा यता हेर्नु न सानीमाले। सानी तिमी किन आएको? गेम खेलेन उहाँ? उहाँ बसेनौ गेम खेलेर? खेल्यो? ल जाऊ उहाँ चेयरमा बस्नुहोस्। उहाँ बहिनी आएछ हेर त, सानी भुन्टी आएछ। भुन्टी चाहिँ परी जस्तै हुनुभएको छ। अँ यो त उहीँ बस्थ्यो होला बाबु त। सानी त फर्क।
जुत्तै मक्ख छ। यता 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 यता। अहिले चाहिँ सबैजना माथि गएर चाहिँ नाच्दैछौँ र मैले चाहिँ नानीलाई लिएर नाच्दैछु, किनभने झगडा गरिरहेको थिएँ बहिनीसँग बस्नको लागि, त्यही भएर लिएर डान्स गर्दैछु। र यता चाहिँ मामाले आएर पुरै क्यासेटमा चाहिँ गीतहरू लगाइदिनु भएको थियो र त्यही अनुसार सबैले चाहिँ सर्च गरी गरी कुन गीतमा डान्स गर्ने भनेर सर्च गर्दै हेर्दै चाहिँ त्यो अनुसार गीतमा डान्स गरिरहेका थियौँ। र सबैजना चाहिँ सानीमाहरू, ठुलोमम्मीहरू सबैजना भेट भएर माइजूहरूसँग चाहिँ रमाइलो भएको थियो नाच्नको लागि। र एकैछिन टाइम भए पनि रमाइलो भएको थियो सबैजना एकै ठाउँमा जम्मा भएर नाच्नको लागि। र यो दिनमा चाहिँ धेरै जस्तो चाहिँ नाचगान गीत हेर्नलाई चाहिँ जानुहुन्छ अरूहरू चाहिँ, र हामी चाहिँ सबैजना यहाँ माइततिर आएको सबैजना चाहिँ एकै ठाउँमा जम्मा भएर नाचेका थियौँ, किनभने घाम घाममा पनि हिँड्नु परेन, सबैजना शीतलमा पनि नाच्न पाइयो र सबैजनासँग पनि भेट्न पाइयो। त्यही अनुसार नै प्रोग्राम चाहिँ बनेको थियो, रमाइलो पनि भएको थियो। 2-3 घन्टा जति चाहिँ डान्स गऱ्यौँ र सबैजनासँग गफ गऱ्यौँ, फोटोहरू खिच्यौँ, रमाइलोसँग बितेको थियो आजको दिन चाहिँ। यसरी नै रमाइलो गरेर सबैजना एकसाथमा डान्स गरेर र धेरै टाइमपछि भेट भएको हुनाले चाहिँ मम्मीहरू सानीमाहरू चाहिँ गफ पनि गरिराख्नु भएको थियो, किनभने तिजको मौकामा हो नि त सबैजना भेट हुने, त्यही भएर र रमाइलो पनि भएको थियो। र एकैछिन भए पनि हामी चाहिँ सबै कुरा भुलेर चाहिँ नाचेका थियौँ र रमाइलो पनि लागेको थियो सबैजनालाई। र हजुरहरूले पनि तिज कसरी मनाउनु भयो होला साथीहरू, रमाइलो तरिकाले नै मनाउनु भयो होला। मैले पनि यसरी माइत गएर र मामा घर गएर सबै सानीमाहरू ठुलोमम्मीहरूसँग भेटेर चाहिँ रमाइलो गरेर मनाएँ र हजुरहरूले पनि यसरी रमाइलो गरेर मनाउनु भयो होला भन्ने चाहिँ आशा गरेको छु। र यसपछि चाहिँ नाचगान गरिसकेपछि चाहिँ एकछिन हामी मामा घर जानेछौँ, त्यसपछि चाहिँ तल माइत जानेछु फेरि म। र किनभने आज चाहिँ दिनभरि भोकै नै छौँ नि त, बेलुका चाहिँ केही खानेकुराहरू चाहिँ खाइन्छ र फलफुलहरू दहीहरू त्यसरी खाइन्छ र त्यही अनुसार नै मम्मी र म चाहिँ सबै कुराहरू चाहिँ मिलाउनेछौँ। र फ्रेन्ड्स, अहिले चाहिँ बहिनी र म पनि साथ साथमा नै नाचेका थियौँ, किनभने बहिनी चाहिँ सानो छोरी छ नि त, त्यही भएर चाहिँ नानीलाई लिइराख्नु पर्ने भएको हुनाले चाहिँ ऊ नाच्नु भएको थिएन र सबैजनाले चाहिँ होइन पालै पालो लिइदिएको भएर उसले पनि टाइम पाएको छ। र बच्चाहरू सानो भएको बेलामा चाहिँ केही मिसो पाइँदैन साथीहरू, किनभने बच्चा नै हेरेर बस्नुपर्ने हुन्छ, आफ्नो लागि चाहिँ टाइम नै पाइँदैन नि त। त्यही भएर सबैले बुझेर चाहिँ पालै पालो लिएर चाहिँ नाचिदिएका थियौँ नानीलाई चाहिँ। नानी पनि रोएकै थिएन, एकदम खुसी भइरहेको थियो सबैजनालाई देखेर चाहिँ। र यसरी नै रमाइलो गरिरहेका थियौँ हामीले र सबैजना मिलेर साथमा। र बहिनी र म मात्रै बाँकी थियो, किनभने सबै दिदीबहिनीहरू चाहिँ कता कता हुनुहुन्थ्यो नि त हाम्रो त, र ज्योति र म मात्रै यहाँ बाँकी थियो र दुईजना नै रमाइलो गरिरहेका थियौँ। र साथीहरू सबैले साडी लगाउनु भएको थियो र मैले चाहिँ पसलमा बिजी भएको हुनाले चाहिँ कुनै पनि कुराहरू चाहिँ जोड्न पाइनँ, त्यही भएर कुर्ता लगाएर गएको थियो र अड पनि फिल भएको थियो सबैले साडी लाउँदा।
तिजको नाच्ने गाउने प्रोग्राम सिद्धिएर चाहिँ हामीले मामा घर जाँदैछौँ होइन भाउजू? मामा घर जानु लाग्यो है।
हामी अब मामा घर जाँदैछौँ। आज व्रत हाम्रो।
चिया खान। र सबैजना हिँडिसक्नु भएको छ, हामी चाहिँ पछि पछि हिँड्दैछौँ। अब बेलुकाको टाइम पनि भइसकेको छ नि त, त्यही भएर सबैजनालाई हल्का भोक पनि लागेको छ, किनभने बिहानदेखि पानी बाहेक केही खानुभएको छैन नि त सबैजना। र मामा घरमा गएर अब चाहिँ साइडमा हिँड चाहिँ मामा घरमा गएर चिया खाएर फेरि घर फर्किनेछौँ। र अब चाहिँ हजुरलाई डाइरेक्ट म मामा घरको चाहिँ भिडियो सुट गर्नेछु। र एकदम रमाइलो भएको छ साथीहरू सबैजना भेट हुँदाखेरि।
र सबैजनाको नाच्ने गाउने कार्यक्रम सिद्धिसकेको छ, हो कि होइन? अब हामी मामा घर चिया माइजू यहीँ हुनुहुन्छ। हो त नि, कतिखेर गएर माइजूले बनाउनुहुन्छ अनि मिठो मिठो चिया खाने हो।
र फ्रेन्ड्स, मामा घरबाट आइसकेपछि चाहिँ हाम्रो बेलुकाको यो खाना चाहिँ फलफुल र दही हुनेछ, किनभने बेलुका पनि खाना खाना हुँदैन नि त, त्यही भएर चाहिँ मम्मीले र मैले यहाँ दही, दुध अनि फलफुलहरू चाहिँ रेडी गरेका छौँ खानाको लागि। र फ्रेन्ड्स, यहाँभन्दा अगाडिको भिडियोहरू चाहिँ मैले सुट गर्न भ्याइनँ, किनभने पसल जानु परेको थियो। भोलिपल्ट घर गएँ अनि पसल गएँ, त्यसपछि अरू भिडियोहरू सुट गर्न पाइनँ। आशा छ हजुरहरूलाई चाहिँ यो मेरो तिजको भिडियो चाहिँ मन पऱ्यो होला। यदि यो भिडियो मन परेको भए लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, thank you, bye bye, happy Teej.